जय मसीह। के तपाईलाई कहिले यस्तो लाग्छ कि तपाईको आत्मिक जीवन कतै रोकिएको छ? हातमा बाइबल छ, ओठमा प्रार्थना छ, तर हृदयभित्र एउटा शून्यता र सुक्खापन छ। यदि तपाईको जीवन एउटा धार्मिक नियममा मात्र सीमित भएको छ र फल फल्न छोडेको छ भने आजको यो भिडियो तपाईको लागि हो। यो भिडियो तपाईको निम्ति ब्रेक थ्रु हुन सक्छ। आज हामी एउटा यस्तो रहस्य खोल्दैछौँ जसले तपाईलाई बाँझोपनबाट निकालेर असीमित फलदायी जीवनतर्फ लैजानेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। हामी सबैको एउटा चाहना छ, प्रगति र वृद्धि। आमा बुवा चाहन्छन् छोराछोरी हुर्किउन् र सफल बनुन्। किसानले चाहन्छ खेतमा लगाएको बाली लहलह होस्। हामी चाहन्छौँ आत्मिक जीवनको वृद्धि, तर यथार्थ के छ कि हामी साँच्चै बढिरहेका छौँ त? आज धेरैको अवस्था यस्तो छ, चर्चमा उपस्थिति छ तर स्वभावमा परिवर्तन छैन। ओठमा प्रार्थना छ तर हृदयमा अशान्ति र छटपटी छ। अनुहारमा नक्कली हाँसो छ तर भित्री आत्मामा गुनासो र भारी बोझ छ। प्रश्न उठ्छ, किन हामी किन एउटै ठाउँमा अड्किराखेका छौँ? किन हाम्रो जीवनमा फल फल्दैन? यसको मुख्य कारण हो हामीले वृद्धिको असली स्रोत बिर्सेका छौँ। हामीलाई लाग्छ कि धेरै दौडधुप र धेरै नियम पालन गरेर, व्यवस्था पालन गरेर मानिसलाई देखाएर हामी बढ्न सक्छौँ। तर सत्य यो हो, जसरी एउटा रुखको हाँगा आफै बढ्न सक्दैन, त्यसरी नै हामी पनि आफ्नो बलले बढ्न सक्दैनौँ। वृद्धि हाम्रो मेहनतको फल होइन, यो त परमेश्वरको वचनको जराबाट आउने आशिष हो। याद राख्नुहोस्, वृद्धि मानिसको योजनाबाट होइन, परमेश्वरको अनुग्रह र उहाँको वचनको जराबाट आउँछ। त्यसैले आज हामी हेर्न गइराखेका छौँ फलदायी जीवन कसरी हामी जिउन सक्छौँ। भजनसंग्रह 92 को 12 र 13 पदले यसरी भन्छ, धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारु जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। भजनसंग्रह 92 को 12 एउटा अचम्मको प्रतिज्ञा छ। त्यहाँ लेखिएको छ, धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ। यहाँ धर्मी भनेर भनिएको छ। त्यसो भए एउटा प्रश्न उठ्छ, वास्तवमा धर्मी भनेको को हो? धेरै मानिसले सोध्छन्, हरेक शनिबार चर्च जानु नै धर्मी हुनु हो। कसैलाई लाग्छ हातमा ठुलो बाइबल बोक्नु, लामो प्रार्थना गर्नु वा मिठो भजन गाउनु नै धर्मी हुनु हो। तर के साँच्चै परमेश्वरले खोज्नु भएको धर्मी यही मात्र हो त? येशूको समयमा पनि केही मानिसहरू थिए, शास्त्री र फरिसीहरू। उनीहरूलाई बाइबलको शब्द शब्द कण्ठ थियो। उनीहरू समाजका सबैभन्दा धार्मिक मानिस मानिन्थे। तर मत्ती 23 को 27 र 28 येशूले उनीहरूलाई यस्तो शब्द प्रयोग गर्नुभयो जसले सबैलाई झस्कायो। उहाँले भन्नुभयो, धिक्कार तिमीहरूलाई, तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्ता छौ। यसो सोच्नुहोस्, एउटा चिहान बाहिर कति सफा हुन्छ, सेतो र सुन्दर देखिन्छ, तर त्यसको भित्र के हुन्छ? मृत्यु, कुहिएको हड्डी र दुर्गन्ध। येशूले भन्नुभयो, तिमीहरू बाहिर त मानिसको अगाडि निकै धर्मी देखिन्छौ, तर तिमीहरूको हृदयभित्र चाहिँ घमण्ड, लोभ र कपटले भरिएको छ। आज कतै हाम्रो जीवन पनि त्यस्तै त छैन कि हाम्रो धर्मीपन चर्चको ढोकाभित्र मात्र सीमित छ? कि हामी बाहिर जयमसी भन्छौँ तर भित्र कसैप्रति घृणा पारेर बसेका त छैनौँ? याद राख्नुहोस्, धर्मी हुनु भनेको धार्मिक क्रियाकलाप होइन, यो त परमेश्वरसँगको सम्बन्ध हो, रिलेसनसिप विथ अलमाइटी गड। साँचो धर्मी त्यो हो जो बाहिर जस्तो छ भित्र पनि त्यस्तै छ, जसले परमेश्वरलाई चर्चमा मात्र होइन आफ्नो एकान्त कोठामा पनि आदर गर्छ, जसले आफ्नो मन, शब्द र कर्मबाट ख्रिस्टको प्रेमलाई देखाउँछ। सरल शब्दमा भन्दा जो व्यक्ति परमेश्वरको नजरमा सही हुन्छ, Righteous means being right with God. धर्मी भनेको परमेश्वरसँग सही हुनु। यदि आज तपाईँको हृदय परमेश्वरसँग इमान्दार छ र तपाईँ उहाँको इच्छा अनुसार हिँड्न चाहनुहुन्छ भने बधाई छ तपाईँलाई, किनकि तपाईँ नै त्यो धर्मी व्यक्ति हुनुहुन्छ। अनि धर्मी व्यक्ति त्यही नै हो जो खजुरको बोट जस्तै लहलह हुन्छ, र खजुरको बोट जस्तै लहलह हुने पालो तपाईँको हो, किनकि तपाईँ धर्मी हुनुहुन्छ। यहाँ लेखिएको छ, धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ। अब प्रश्न उठ्छ, परमेश्वरले धर्मी व्यक्तिलाई खजुरकै बोटसँग किन तुलना गर्नुभयो? अरू ठुला र बलिया रुखहरू पनि त छन् नि संसारमा। यसको पछाडि एउटा यस्तो रहस्य लुकेको छ जसले तपाईलाई कठिन समयमा पनि हिम्मत दिनेछ। खजुरको रुख मरुभूमिमा उम्रिन्छ।
जहाँ न त राम्रो माटो हुन्छ, न त प्रशस्त पानी हुन्छ, चारैतिर तातो बालुवा र सुक्खापन मात्र हुन्छ। यसको अर्थ के हुन्छ भने धेरै मानिस भन्छन्, मेरो त परिस्थिति खराब छ, मेरो परिवारमा समस्या छ, म कसरी अगाडि बढ्न सक्छु? तर खजुरको रुखले भन्छ, तपाईँको परिवेशले तपाईँको विकास रोक्न सक्दैन, तपाईँको आशिष र सफलता रोक्न सक्दैन। यदि तपाईँको आत्मिक जरा परमेश्वरमा गहिरो छ भने मरुभूमि जस्तो सुक्खा जीवनमा पनि तपाईँ लहलह हुन सक्नुहुन्छ। अर्को खजुरको रुखमा एउटा अचम्मको गुण हुन्छ। जब ठुलो आँधी बेरी आउँछ, यो रुख अरू रुख जस्तै भाँचिँदैन। यो भुइँसम्म झुक्न सक्छ, तर आँधी रोकिएपछि फेरि सिधा भएर उभिन्छ। यसको आत्मिक अर्थ के हुन्छ भन्दाखेरि जीवनमा समस्याका आँधीहरू आउँदा धर्मी व्यक्ति अलिकति थाक्न सक्छ, रुन सक्छ, तर ऊ कहिल्यै समाप्त हुँदैन। दबाव र पीडा जति धेरै हुन्छ, धर्मी व्यक्ति त्यति नै बलियो र अझै शक्तिशाली हुन्छ। खजुरको रुख झुक्छ तर भाँचिँदैन। धेरै जस्तो रुखहरू बुढो भएपछि फल दिन छोड्छन्, तर खजुरको रुख जति पुरानो हुँदै जान्छ, यसको फल त्यति नै मिठो र गुणस्तरीय हुँदै जान्छ। यसले 100 वर्षभन्दा पनि बढी समयसम्म फल दिन सक्छ। धेरैलाई लाग्छ अब मेरो उमेर ढल्किसक्यो, मैले जीवनमा केही गर्न सक्दैन, म अब असफल भए। तर म तपाईँलाई भन्न चाहन्छु, धर्मी व्यक्ति उमेरसँगै आत्मिक रूपमा ओइलाउँदैन। उसको अनुभव, प्रार्थना, बुद्धिले अरूको लागि झन धेरै आशिष र मिठो फल दिने काम गर्छ। तपाईँ अझै आशिषित हुन सक्नुहुन्छ, अझै तपाईँ फलदायक हुन सक्नुहुन्छ। साथीहरू, खजुरको रुखको सुन्दरता त्यसको पातमा होइन, त्यसको जरामा हुन्छ, जो जमिन मुनि लुकेको पानीको स्रोतसम्म पुगेको हुन्छ। यदि आज तपाईँको जीवनमा सुक्खापन छ भने नडराउनुहोस्, खजुरको बोट जस्तै बन्नुहोस्। परिस्थिति जेसुकै होस्, आफ्नो जरा प्रभुमा गाड्नुहोस्। तपाईँ केवल बाँच्नु मात्र हुने छैन, तपाईँ लहलह हुनुहुनेछ र धेरैलाई फल दिनुहुनेछ। दोस्रो यहाँ भनिएको छ, तिनीहरू लेबनानको देवदारु जस्तै बढ्नेछन्। बाइबलमा धर्मी व्यक्तिको तुलना लेबनानको देवदारुसँग गरिएको छ। यसका केही यस्ता विशिष्ट गुणहरू छन् जसले यसलाई संसारका अन्य रुखहरूभन्दा भिन्न बनाउँछ। यो रुख 120 फिटसम्म अग्लो हुन सक्छ र यसका हाँगाहरू टाढा टाढासम्म फैलिन सक्छन्, जसले थकित भएकाहरूलाई ठुलो छहारी दिन्छ। देवदारु हजारौं वर्षसम्म जीवित रहन सक्छ र यसको काठ अति बलियो हुन्छ कि यो सजिलै कुहिन सक्दैन। देवदारुको अर्को एउटा अद्भुत विशेषता भनेको यसको सुगन्ध हो। यसमा एउटा विशेष तेल हुन्छ जसले गर्दा यसमा निकै मिठो सुगन्ध आउँछ। यो सुगन्धले धमिरा र अन्य हानिकारक किराहरूलाई टाढा राख्छ। अझ अचम्मको कुरा त के छ भने यो रुख पहाडका कडा चट्टानहरूमा उम्रिन्छ। यसका जराहरू ढुङ्गाको चेपभित्र छिरेर निकै गहिराईसम्म पुग्छन्, जसले गर्दा ठुलोभन्दा ठुलो आँधीले पनि यसलाई ढाल्न सक्दैन। मौसम जस्तो सुकै होस्, हिउँ परोस् वा चर्को घाम लागोस्, यो रुख कहिल्यै नाङ्गो हुँदैन। यसका पातहरू सधैँ हरिया हुन्छन्। यसको आत्मिक अर्थ निकै गहिरो छ। जसरी देवदारुको जरा चट्टानमा गाडिएको हुन्छ, त्यसरी नै एक धर्मी व्यक्तिको विश्वास पनि ख्रीष्ट रूपी चट्टानमा गाडिएको हुनुपर्छ। जब तपाईँ आत्मिक रूपमा गहिरो हुनुहुन्छ, तब जीवनमा जतिसुकै ठुला समस्याका आँधीहरू आए पनि तपाईँ ढल्नुहुने छैन। जसरी देवदारुको सुगन्धले किराहरूलाई भगाउँछ, त्यसरी नै एक धर्मी व्यक्तिको जीवनबाट ख्रीष्टको सुगन्ध आउनुपर्छ। तपाईँको पवित्रता र प्रार्थनाले दुष्ट विचार र पापका किराहरूलाई तपाईँको जीवन र समाजबाट टाढा राख्छ। देवदारु बिस्तारै तर निरन्तर बढिरहन्छ। धर्मी व्यक्ति पनि संसारको मोहतिर होइन, तर सधैँ स्वर्गतिर फर्केर बढ्छ। यो वृद्धि देखावटी मात्र नभएर भित्रदेखि बलियो र परिपक्व हुन्छ। देवदारुको काठ कुहिँदैन। देवदारुको काठ नकुहिने भएकोले नै सुलेमानले परमेश्वरको मन्दिर बनाउन यसको प्रयोग गरेका थिए। यसले यो जनाउँछ कि एक धर्मी व्यक्ति संसारको भ्रष्टाचार र अनैतिकताको बीचमा रहेर पनि आफै कहिल्यै भ्रष्ट हुँदैन। बाइबलले हाम्रो शरीरलाई परमेश्वरको मन्दिर भन्छ। परमेश्वर चाहनुहुन्छ कि हाम्रो जीवन पनि देवदारु जस्तै बलियो, सुगन्धित र पवित्र बनोस्, किनकि हामी उहाँको जीवित मन्दिर बनेका छौँ। हामीले खजुरको लचकता र देवदारुको शक्तिको बारेमा त सुन्यौँ, तर यी सबै हुनको लागि एउटा मुख्य शर्त छ परमेश्वरको वचनमा, अनि त्यो हामी भजनसंग्रह 92:13 पाउँछौँ। भजनसंग्रह 92:13 भन्छ, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। एकछिन सोच्नुहोस् त, खजुर वा देवदारुको रुख जतिसुकै बलियो हुने क्षमता भए पनि यदि त्यो कतै रोपिएकै छैन भने के त्यो फस्टाउन सक्छ? कदापि सक्दैन।
त्यसैगरी एक विश्वासी तबसम्म आत्मिक रूपमा बलियो र फलदायी हुन सक्दैन जबसम्म ऊ मण्डली र सङ्गतिमा गाडिँदैन। मण्डली हाम्रो आत्मिक माटो हो। जसरी देवदारुलाई बढ्नको लागि जमिनमा खनिज र पानी चाहिन्छ, हामीलाई बढ्नको लागि परमेश्वरको वचन, पवित्र आत्मा चाहिन्छ, जुन मण्डलीमा मात्र हामी पाउन सक्छौँ। सङ्गति हाम्रो सुरक्षाको घेरा हो। एउटा देवदारुको रुख एक्लै हुँदा आँधीले ढाल्न सजिलो हुन्छ, तर जब देवदारु सँगै हुन्छन्, तिनीहरूका जराहरू जमिन मुनि एकअर्कासँग जेलिएका हुन्छन्। जब हामी मण्डली पनि सँगै प्रार्थना गर्छौँ, एकअर्कालाई मद्दत गर्छौँ, हाम्रा आत्मिक जराहरू पनि त्यसरी नै जेलिन्छन् एकअर्कासँग र हामीलाई कुनै पनि आँधीले ढाल्न सक्दैन। प्रिय मित्र, अब म तपाईँलाई व्यावहारिक केही कुरा बताउन चाहन्छु। के गर्ने अब? पहिलो कुरा, तपाईँ मण्डलीमा पाहुना होइन, स्थायी बासिन्दा बन्नुहोस्। धेरै विश्वासीहरू चर्चमा भिजिटर वा पाहुना जस्तै आउँछन्। तिनीहरू आउँछन्, जान्छन्। तर पद 13 भन्छ, आशिष पाउनको लागि परमेश्वरको भवनमा रोपिनु जरुरी छ। एउटा रुखलाई घरिघरि उखेलेर अर्कै ठाउँमा सार्ने हो भने त्यो कहिल्यै ठुलो हुँदैन, त्यो कहिल्यै बढ्दैन र त्यसमा कहिल्यै फल आउन सक्दैन। त्यसैले एउटा स्थानीय मण्डली रोज्नुहोस् र त्यहाँ आफ्नो जरा गाड्नुहोस्। म यो चर्चको परिवार हो भन्ने प्रतिबद्धता जनाउनुहोस्। तपाईँको स्थिरता नै तपाईँको शक्ति हो। दोस्रो कुरा, सतहमा होइन गहिराईमा जानुहोस्। खजुर र देवदारु दुवैको रहस्य उनीहरूको जरामा छ। बाहिर खडेरी परे पनि उनीहरू तलको पानीको मुहानसँग जोडिएका हुन्छन्। हाम्रो लागि त्यो मुहान भनेको परमेश्वरको वचन हो, व्यक्तिगत प्रार्थना हो, पवित्र आत्मा हुनुहुन्छ। केवल चर्चमा शनिबार सुनाउने वचनमा मात्र भर नपर्नुहोस्। घरमा हरेक दिन परमेश्वरको वचन मनन गर्नुहोस्। चर्चमा सिकाएको कुराहरूलाई घरमा गएर मनन गर्नुहोस्, त्यो जिउन सुरु गर्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्। दिनको कम्तीमा 15-20 मिनट एकान्तमा बसेर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। जब तपाईँको व्यक्तिगत सम्बन्ध परमेश्वरसँग गहिरो हुन्छ, तब मात्र तपाईँको जीवन मरुभूमिमा पनि लहलह हुन्छ। तेस्रो र अन्तिम कुरा, स्वार्थी होइन सेवामुखी बन्नुहोस्। देवदारुको काठ तब मूल्यवान हुन्छ जब यसले मन्दिरलाई थाम्छ, र खजुर तब प्यारो हुन्छ जब यसले भोकोलाई फल दिन्छ। जबसम्म तपाईँ केवल आशिष पाउन मात्र चर्च आउनुहुन्छ, तपाईँ बढ्न सक्नुहुन्न। तपाईँ तब बढ्नुहुन्छ जब तपाईँ आशिष बन्न सुरु गर्नुहुन्छ। आजदेखि मण्डलीमा आफ्ना वरदानहरू प्रयोग गर्नुहोस्। चाहे त्यो कसैको लागि प्रार्थना गरिदिने होला, सरसफाइ गर्ने होला, वा कसैलाई उत्साह दिने होला। जब तपाईँ अरूको सेवामा खर्चिनुहुन्छ आफैलाई, परमेश्वरले तपाईँलाई झन बढी भर्नुहुन्छ। प्रिय मित्र, यी तीन कदमले तपाईँलाई बाँझोपनबाट निकालेर असीमित फलदायी जीवनतर्फ लैजानेछ। आजको यो वचनले तपाईँको हृदयमा नयाँ आशा जगाएको छ भन्ने म विश्वास गर्दछु। याद राख्नुहोस्, तपाईँको परिस्थिति मरुभूमि जस्तो सुक्खा भए पनि यदि तपाईँ ख्रीष्टमा रोपिनु भएको छ भने तपाईँको वृद्धि कसैले रोक्न सक्दैन। परमेश्वरले तपाईँलाई आशिष दिउँ। फेरि भेट्नेछौँ। सालोम, जय मसीह।
यदि आजको सन्देशले तपाईंको हृदय छोएको छ भने र तपाईंलाई परमेश्वरको उपस्थितिको अनुभव गरायो भने अहिले नै कमेन्टमा आमेन लेख्नुहोस्, लाइक गर्नुहोस् र यस्ता आत्मिक सन्देशहरू निरन्तर पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। परमेश्वरले तपाईंलाई र तपाईंको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।